यहाँ हेर्नु न। Hello everyone, good morning. यहाँ हेर न, नमस्ते छोरले। गरेको हो? कस्तो गरेको अरे बाबु? यहाँ हेर न। यसले चाहिँ यहाँ छेपारोको भिडियो हेर्दैछ। के हो? खै दिनुहोस् त। अनि साथीहरू, अहिले चाहिँ बल्ल 6 बज्न लागेको। यो केटा चाहिँ उठिसक्यो। उठेर यहाँ टिटी हेर्ने, छेपारो हेर्ने भनेर टिटी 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 हेर्दैछ। अब गरेको हो। अब चाहिँ यो एकछिनमा चाहिँ अब यो बाहिर निस्किन्छ। बाहिर चाहिँ बुवाले आगो फुक्दै हुनुहुन्छ। सो गाइस, हेर्दै गर्नुहोला। ल, यस्तो अँध्यारो छ हेर्नु त, 6 बजे। बुवाले चाहिँ आगो फुकिसक्नु भयो। म चाहिँ त्यसलाई बाहिर निकालिदिएँ, किनभने त्यो चाहिँ अब उठेपछि सुत्दैन क्या त्यो। त्यही भएर उसको बाजे बजैसँग छोडिदिएँ। अब म चाहिँ एक निन्द्रा सुतेर उठ्छु। उठिहालेँ भनेर मैले यहाँ तातो पानी नि एक गिलास खान्छु अनि एक निन्द्रा सुत्छु। अब यस्तो अँध्यारो छ साथीहरू, यस्तो अँध्यारो चाहिँ अब उठेर नि के गर्ने हो र, फेरि सुत्ने। सो साथीहरू, फेरि पनि गुड मर्निङ है। म चाहिँ एक निन्द्रा सुतेर उठेको फेरि, किनभने अब बाबु चाहिँ बिहानै उठेको थियो कि 6 बजे, अनि 6 बजे यस्तो अँध्यारो हुन्छ है। अनि अब त्यसको निन्द्रा पुगेपछि त्यो सुत्दैन, त्यही भएर मैले चाहिँ त्यसलाई बाजे बजैसँग छोडिदिएर अनि आफू चाहिँ एक निन्द्रा सुतेर अनि उठेको। अनि अहिले चाहिँ उज्यालो भइसकेको छ। त्यो हो साथीहरू, अब बच्चा खेलाइदिने मान्छे भयो भने कति सजिलो हुन्छ कि, अब छिट्टै उठ्यो भने ल खेलाइदिनु है भनेर आफू मजाले सुत्न पाइन्छ है। यस्तै छ साथीहरू, अब भएन भने त अनि आफू पनि सँगसँगै बच्चासँगै उठ्नु पर्यो, डुल्नु पर्यो, डुलाउनु पर्यो है। कति गाह्रो हुन्छ है साथीहरू, हेरिदिने मान्छे भएन भने यस्तै छ। ल त साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो। आजको दिन पनि घाम नलागी जाला जस्तो भयो। यहाँ चाहिँ च्याउ र आलु पाक्दै रहेछ। बेसार पनि केही नहालेको, हाल्नु बिर्सिनु भयो क्या। बाबे, कस्तो हावा चलेको, आगो नि बाङ्गो बाङ्गो बनाइदिएको। आज पनि घाम नलागी दिन जाने भयो साथीहरू। बुढापाकाहरूले आगो ताप्नु मुढाको रे, कुरा सुन्नु बुढाको भन्थे। बुढोको चाहिँ होइन है, बुढापाकाको के। कस्तो हावा चलेछ। घाम नलागेको, तुसारो झरेको, हावा चलेको, अब योभन्दा बढी जाडो के चाहियो? बुढापाकाहरूको कुरा सुन्यो भने केही न केही थोरै भए पनि ज्ञान पाइन्छ अरे के साथीहरू। त्यही भएर बुढापाकाको चाहिँ कुरा सुन्नुपर्छ। आजको दिन पनि यही मुढा तापेर जाने भयो यसरी। अब यो आगोमा बसेपछि उठ्नै मन लाग्दैन। यो दुइटा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, जहिले सँगै हिँड्छ। यो पोथी अन्डा पार्न जाँदा नि कुरेर बस्छ यो भाले बाहिर। मकै खाने माइजू? ऊ यहाँ एउटा त। मकै पोल्दै खाने। अब हिजो नि मकै पोलेर खाइयो। मेरो बाबुलाई कति मनपर्छ मकै, एउटा च्याम्मै पार्छ। आज नि पारिसक्यो अरे। म त भर्खर उठेर चिया खाँदैछु, त्यसले त अघि नै बिहानै उठेर जौली माम खाएर आची गरेर फेरि एउटा घोगा मकै सकाएर बसेछ अरे। यो चाहिँ माइजूहरूले खान लाग्नुभएको, म त्यहीँ सेल्फ चिया खाँदैछु। लुगा यत्रो लुगा नसुक्ने भयो माइजूहरूको।
ठेगान भएन, फेरि कुदेर आउँछ। बिहान होइन ठेगान। यिनीहरू तालमेलै मिलिरहेन, कोही के भनिरह, कोही के भनिरह, न त कवितालाई नै अर्डर गरिदियो के त।
घाम चाहिँ निस्केला जस्तो भएछ।
घाम भाइ, म मुला काट्छु, यो घाम निस्किन्छ भोलि पनि अब।
बल्ल यतिको उज्यालो भयो घामले,
कसले खोल्यो पानी?
सूर्यदेवको दर्शन भयो बल्ल आज।
यहाँसम्म यसलाई थाहा थिएन कि अहिले थाहा भयो।
तेरो त्यो कार्टुन भिज्ने भयो अब, गाडी भुइँमा फालेछ त्यसले।
पानी कसले खोलेको?
बार भत्काउला बुवा, त्यो त ढेसेर बसेछ अहिले गुन्द्रुङ्ग जाला।
हो।
बल्ल देख्यो पानी, त फुलको बोटमा पानी हालेको बल्ल देख्यो। हाम्रो फुलहरू कति थरीको गोदावरी फुल, सेतो, पहेँलो, रातो, अनि यो फेरि ओरेन्ज पिङ्क कलरको। ऊ पर पर यता नि छ, ऊ त्यहाँ रातो रातो खाले रहेछ।
त्यति अब कहाँ चपाउनु त, अब कहाँबाट लिएर आएको यति मकै, एउटा मकै।
त्यसले मुखबाट झिकेको होला नि एउटा दाना।
त्यो भन्दा पनि एकछिन त के
अब बरु उठ्छ होला, चल्छ चल्ने बेलामा। घाम हरायो घाम। बाँदरले खाँदैछ। ऊ बाँदर आएछ आमा घरमा।
झ्यालभन्दा तल यता पूर्व।
माथि हेर्नु न परेवाको खोरमा नि।
दियो दियो ला आमा कहाँ गयो भनेर।
त्यही हो, खानु
जङ्गल नजिक भएर यहाँ बाँदर नै घर घरमा आउन लाग्यो साथीहरू। आमा त्यहीँ रहेछ, आमालाई थाहा नै छैन।
आमा ऊ बाँदरले ऊ माथि हेर्नु न बाँदर,
माथि ऊ तपाईँको माथि
यहाँ भुग्रामा हालेर राखेको
ऊ माथि हेर्नु न बाँदर टाउकोमा छोड्नु त्यहाँ।
माथि छ ऊ।
ऊ
मरिजान्छ ढुङ्गाले हाल्नु नै। यहाँ भुग्रामा यहाँ आगो छ है,
कहाँ त्यसले उ गर्छ त, तातो भात त खाने।
यो जङ्गल ऊ छानामा पो गएर बस्यो, केले धपाउने त त्यसलाई? लाजै नमानी आएर अब
मरिजा
मैले त मुला सुकाएको सपना जाने हो क्या
ऊ
आगो चाहिँ बालेर राखेको थियो है मैले त।
उहाँ भुग्राको मकै तानिसक्यो,
यहाँ यस्तो सबै खाएँ यस्तो
मान्छेलाई लाग्ला फेरि उता हान्दा।
मुलाहरू सुकाएको छ खाइदिन्छ भने
ऊ यहाँ माथिबाट हाने हुन्छ होला बरु है।
यी कुरो पनि लखट नखट।
म चाहिँ यहाँ छतमा गएर भगाउनु पऱ्यो कि ढुङ्गाले भाँच्दै भयो। रोड नजिक भएर। कहाँ गयो त? खोइ छानामा त छैन। आमाको चाहिँ यहाँ पोलेको मकै अगेनाबाटै बाँदरले चोरी गर्यो नि आमा।
के भयो?
आगो भुक्राइबाट बाँदरले लिएर गएको हो।
यहाँ हालिरहेको थियो, त्यतिको थियो आगो। म भित्र भात खान लागेको, भोक लागेर हतार हतार। अनि अस्ति बाख्रालाई फोले पकाइराखेको थियो, अस्ति नै धन्न आउँदै हो।
अँ
यहाँ यहीँ नै बाल्दै थियो है, त्यतिको आगो थियो, माथिबाट तर परेको थियो, यो बाक्लै थियो कि तर फ्लात्तै झिकेर खाइसक्यो क्यारे, तातोले पोलेछ क्यारे, बिरुवातिर गयो, यस्तो छाप लागेको थियो, यो हातको छाप लागेको छ है।
अँ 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 अँ
तातोले पोल्यो क्यारे, धेरै खाएन।
यो चाहिँ खोल सुत्दै भएर धेरै तातो भएन होला कि त्यसलाई।
मकै त अलि अलि दाउरा हालिराखिदिनु पर्छ, डढ्छ अहिले, भात खान्छु पहिला, भोक लाग्यो भनेर
अँ म त हुँ त्यहाँबाट हेरेको त मजाले मकै लिएर बसेँ, फेरि कहाँबाट मकै ल्याएछ हामीले त।
मम्मीले दिइरहेको थियो।
ए त्यही त नि, म त हामीले त बिहान पोलेर खाएँ, कहाँको मकै भने त।
अनि म दाउरा ओसार्नु गइहाल्यो। अनि आएर भित्र राखेको थिएँ, भाँडा पुग्छ भनेर मैले भित्र राखेको थिएँ।
अँ अँ
अनि भित्रको पनि फेरि बाहिर ल्याएर पाक्दै गर्छ।
अँ
आगो हुने बेला म भात खान खाँदा भनेर भात खान थाल्यो।
अँ
आगो दाउरा त्यहाँ हालेर राखेर आधा पाखा डढेको थियो, आधा पाखा खोस्रो पनि डढेको छ।
अँ यही साइडबाट आयो होला है।
खोइ कहाँबाट आयो बा?
कहाँ ए बारीबाट त आएन होला कि कताबाट आयो? रोड क्रस गरेर त नआउनु पर्ने है।
यो बाँदरले साह्रै दुःख दिएछ।
अघि अब झन् जङ्गल नजिक भयो।
पहिला पहिला यस्तो गरी दुःख दिन्थेन, ज्यादै नै दुःख दिन्थेन। घरमा त आउँथेन पहिला पहिला है। अहिले त मकै खानु मात्रै आउँथ्यो बारीमा।
पहिला पहिला मकै राख्ने बेला आउँथ्यो कहिले कहिले।
मरेको त्यत्रो होगा मकै खाइदिए।
कहिले कहिले पहिला पहिला नि त यहाँ झोत्ता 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 मकै राख्दा त आउँथ्यो है। झोत्ता मकै राख्दा के पहिला पहिला यहाँ।
आउँथेन, त्यति साह्रो आउँथेन।
अँ
पछि पछिदेखि त झोता मकै पनि लानु थाल्यो।
अँ
पछि पछिदेखि त आज धान भएर
अँ आमाको चाहिँ मकै बाँदरले चराचुरी पोलेको मकै खाएर गयो बाँदरले।
के भयो?
पोलेको मकै खाएर गयो भनेको के।
अब मेरो मुला खाना मुला कस्तो चिज गरिरहेको मुला
माइजूले फेरि छतमा मुला सुकाउनु भएको छ, मुलामा अट्याक गर्ला।
मुला लजान भनेर मात्रै चिज गरिरहेको छ। पछि पछि म माथि ल्याउनु पर्दैन।
अघि के तल ल्याएर सुकाउनु पर्छ नि माइजू।
यहाँ मैले घाम नआउँछ त्यहाँ हुन्छ कसम लगाउँछ भनेर राखेको।
अँ ल म चाहिँ खानपिन गरेर बसेको। अब बाबुको एउटा दुइटा कपडा धुन छ, सो एकछिनमा भेटौँला है। यसले नखाएको खानु आमा।
ए उठ्यो,
ऊ त्यहाँ घाममा बसेर खाने।
उठेको बेला
यहाँ
झुन्डिएको छ।
आऊ त यहाँ यहाँ। ऐ छे
हिरो त हिरो हिरो हिरो।
फेरि किरा देख्यो, फेरि बिग्रिसकेको छ त।
ए गयो छैन है, मार्यो होला त। अनि ल ऊ
बिग्रेछ।
के भयो? उयो दुइटै
दुइटा होइन त्यहाँ अब दुई तिनवटा गएछ, सब बिग्रिसक्यो। मोबाइल ल्याऊ, मामुको मोबाइल ल्याऊ त, ल्याऊ, ल्याउनुहोस्,
ऊ ढाड लाग्यो।
ल्याऊ यहाँ ल्याऊ, मामु देऊ, ल्याऊ मोबाइल ल्याऊ त,
ल ल ए त्यही ममलाई देऊ, ममलाई देऊ, ममलाई।
यता ल्याऊ। अँ दुइटा हातले बोल्नु न। ल ल्याऊ यहाँ ल्याऊ। Thank you, thank you.
म यस्तो हरिबुझो भएर बसेलाई
भएन, यसलाई त कति खिच्ने, यसलाई त खिचेको खिचेको अरे।
यता फर्की भयो, यता फर्की।
बाबु
ए मम
दिनुहोस्, मलाई दिनुहोस्।
आयो आयो, गयो गयो।
भाग्न लाग्यो क्या मागेको त। दिनुहोस्, मलाई पनि दिनुहोस् त, मिठी दिनुहोस्।
नक्कल पारेर हिँडेको
बेलुका त भात खाइसकेपछि के नि गरेर यसरी मिठी मागेँ कि
thank you, म खान्छु है।
मिठी भनेपछि यस्तो।
सो साथीहरू, बिहान चाहिँ एकदमै घाम लागेको थिएन है, हुसु लागेर रुम्म भयो जस्तो चिसो दिन होला, आज पनि चिसो दिन होला जस्तो भएको थियो, तर त्यस्तो चाहिँ भएन। आज चाहिँ जस घाम चाहिँ लाग्यो। सो अलि घाम लाग्यो पनि फेरि हावा चिसो हावा चलेर जाडो जाडो नै छ। त्यही हो साथीहरू। अनि सबैजना मेरो युट्युबको फ्यामिली, मेरो इष्टमित्र, आफन्त, साथीभाइ सबैजनालाई चाहिँ नयाँ वर्ष 2025 सालको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि हुन त अब हामी नेपालीहरूको नयाँ वर्ष वैशाखको 1 गते हो होइन, तर पनि अब हामीले चाहिँ अब वैशाखको 1 गते पनि नयाँ वर्ष मनाउँछौँ भने अनि यो एडीवाला नयाँ वर्ष के 2025, यानि कि हामीले चाहिँ इङ्ग्लिस न्यु इयर भन्छौँ नि त, इङ्ग्लिस न्यु इयर पनि हामीले चाहिँ सेलिब्रेट गरिरहेका हुन्छौँ। अझ गाउँघरतिर त खासै हुन्न, तर सहर बजारतिर चाहिँ एकदम New Year Eve, New Year भनेर चाहिँ मनाउने चलन छ होइन। सो साथीहरू, अब इङ्ग्लिस होस् कि नेपाली होस् होइन, नयाँ वर्ष भनेको नयाँ वर्ष हो। अब रमाइलो गर्दैमा चाहिँ केही बिग्रिन्न कि साथीहरू। सो सकेसम्म चाहिँ रमाइलै गर्नु होला, रमाइलो गरेर चाहिँ सेलिब्रेट गर्नु होला होइन। अब जता हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, खुसी चाहिँ हुनु पर्यो कि साथीहरू होइन। अब त्यही त हो नि, खुसी हुनुपर्छ। खुसी भयो भने मान्छेको आयु बढ्छ अरे के, त्यही भएर आयु बढाउनु भयो भने खुसी चाहिँ हुनु होला। अब मनमा पीडा त भइहाल्छ नि होइन, पीडा नहुने मान्छे, तनाव टेन्सन नहुने मान्छे को छ र यो संसारमा? केलाउँदै गयो भने, कोट्याउँदै गयो भने त कति दुःख निस्किन्छ निस्किन्छ। सो अहिले दुःखको कुरा चाहिँ नगरौँ। सो साथीहरू सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर 2025। अनि हजुरहरू सबैजनाको अब विगत जे जस्तो भए पनि होइन, अबको साल, अब आउने सालहरू चाहिँ एकदम सुखमय भएर बितोस् होइन। उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्य र दीर्घायुको कामना चाहिँ गर्न चाहन्छु। अनि त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ अब कस्तो भयो है, अब कस्तो लाग्यो हजुरहरूलाई, आशा छ मन पर्यो होला। कमेन्टहरू गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। नयाँ साथी कोही जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि गइदिनु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, म आजको यो छोटो मिठो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। Bye bye.